होला हौ यतिले है।
भरोसा छैन जीवनको भन्ने
यसको हातमा कस्तो खतम गर्दैछ यहाँ, यस्तो इस्कुस बराइ हुँदैछ है साथी। मुना अस्ति माथि पुग्ने थिएन, के गर्नु, बर्बाद गरिदियो।
क्यानाडाको यो इन्भाइरोमेन्ट देखाउनको लागि हो, because it looks super pretty today. हिजो मात्रै एकदमै हेभी स्नोफल भएको थियो। मोस्ट प्रोबब्ली यो विन्टरको नै
Hello, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सम्पूर्णमा फेरि एकपटक बिहानीको न्यानो अभिवादन। आज तिरमिराउँदो घाम लागेको छ। बिहानैदेखि भिडियो स्टार्ट गरेका छौँ। दिनभरिको क्रियाकलापहरू तपाईँहरूलाई देखाउनेछौँ। आजको दिनमा हामीले गर्ने कामहरू तपाईँहरूलाई सेयर गर्नेछौँ। प्रिय साथीहरू, बिहानीको यो सुनौलो अवसर सँगसँगै तपाईँहरूको समीप जाने इच्छा गर्यो मनले, त्यसकारण गर्दा तपाईँहरूको स्क्रिन सेटमा रमाउने केही क्षणको समय माग्न चाहन्छु। आधा घन्टाको समय तपाईँहरूको स्क्रिन सेटमा रम्न दिनुहोला। आशा छ भिडियोलाई अन्तसम्म हेरिदिनु हुनेछ। प्रिय साथीहरू, आजको दिन बिहान चाहिँ अलिकति घाम लाग्दैछ होइन, बेलुका चाहिँ भरै बेलुका होइन मध्याह्नदेखि चाहिँ दिन बिग्रन्छ होला। अहिले त्यस्तै भइरहेछ समय। त्यस कारणले गर्दा अहिलेको यो घमाइलो मौसम केही बेर रहे तापनि भरै भरै चाहिँ मौसम चिसो रहन सक्छ र चिसो मौसममा हामी के के गर्छौँ त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। आज सायद मलाई लाग्छ मचनको त्यो भाटाहरू बान्नुपर्नेछ, त्यो कुराहरू पनि देखाउनेछौँ। अनि अरू थुप्रो कामहरू छ, धेरै कामहरू छ, जुन कामहरू चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ र त्यही दृश्यहरू हेरिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। यहाँ दिपाले चाहिँ बाख्रा झिक्दैछ। यो बाख्रा कति कराउँछ भने नि बाहिर निकाल्नुपर्छ नि त यिनीहरूलाई। अब केही क्षण चाहिँ हो बाहिर निकाल्ने यिनीहरूलाई, समय धेरै छैन किनभने अब बर्खा लाग्न लाग्नै लाग्यो होइन। किन अब यो बोट बिरुवाहरू पनि रोपेको छौँ, यो बोट बिरुवाहरू पलाउन थालिसके पछाडि चाहिँ बाख्रालाई खोरभित्रै हुलाउनु पर्ने हुन्छ। त्यो भएर अब 2-4 दिन हो यिनीहरूलाई बाहिर निकाल्ने पनि। अस्ति हामीले यहाँ रोपेको काँक्रा यहाँ छ होइन, यो उम्रेपछि बाख्रालाई हुलाउनु पर्यो। यहाँ फर्सी रोपेको छौँ, यहाँ काँक्रा र फर्सी। पहिला चाहिँ हामीले पोहोर चाहिँ यहाँ पनि काँक्रा रोपेको थियौँ अनि एक ठाउँ यहाँ रोपेको थियौँ। योपालि चाहिँ एक ठाउँ मात्रै काँक्रा रोप्यौँ अनि ऊ यहाँ तल एक ठाउँ रोपेको छौँ। यहाँनिर चाहिँ बाख्राहरू निस्किँदैछ हुल्का हुल जा। फर्सी रोपेको ठाउँ यिनीहरूले टेकेर पो बिहा निकाल्दो रहेछ त। यिनीहरूले टेकेर पो निकालेको रहेछ बिहा त। अघि पनि टेक्यो यहाँ।
कम्ती पुरिन्छ।
आमाको दुध खानु पाउनु कति खुसीको कुरा। अहिले मजाले दुध दिँदैछ हौ अहिले त है। खाइसकिस अब भयो भयो भन्ने सङ्केत दियो तेरो आमाले। खेद्यो गयो नि त्यो बाख्रा त, भाग्यो भाग्यो। किन यो मानेन? आइज, यहीँ आइहाल्छ नि, यतै आउँछ नि, आइज। मान्छ।
यो त त्यस्तो उयो कुदी हिँड्दैन नि।
अर्को कहाँ पुग्यो?
ऊ पर छ, त्यो पनि आउँछ यहाँनिर खेदा त, उसको ठ्याक्क बान्ने ठाउँमै आएर बस्छ नि। त्यस्तो बदमास छैन यो पाठाहरू। त्यो बोका चाहिँ राम्रो बढ्यो है, यो कान्छा बोका मानिहाल्छ नि। यस्तो कुद्दैन यो माउहरू, बानी भयो अब बान्दा बान्दा बान्दा।
ए बच्चाले दुःख दिँदै रहेछ। कसले दुःख दिँदै? हजुर हजुर
रस धेरै भएन यिनीहरूलाई,
भएन त खान्छ नि, उत्सुक गाइदिएछ।
त्यही त
त्यही भएर खाली भनेको नि त्यही। यहाँ पनि डाइलग पनि भन्नु। घाममा लुगा लगाइसकेको तिन थप
पर्दैन हौ त्यो लाउनु।
चिलाउँछ नि त कुच्चोको फुलले। कति घन्टा भयो छोरी? 3 घन्टा भएन जुत्ता धोएको?
आज चाहिँ उयो माथिको अम्लिसो काट्ने हो,
यहाँ एक दिन यो पनि बनाउनु पर्छ हौ।
यो अम्लिसोको गाँच काट्ने हो आज चाहिँ।
डाँक्ला हेर्नु
नजिकै राम्रो गाछ उयो हो नि, तर योपालि खै कुनि के भएर आएन हेर न। त्यो किटेकहरू त नथुत्दा पनि हुन्छ होला नि, कि सर्किन्छ बाख्रा खाँदा
र त कुच्चो नदिनु भन्दो रहेछ। भन्नु एकछिन
पुग्छ होला हौ यतिले है।
ठिक छ नि,
अरू हाम्रो कहाँ बाँकी छ कुचो थुत्नु?
यति हो।
अब जङ्गलमा अलिअलि छ,
जङ्गलमा त दुई झ्याङ छ हौ। हिजो एकछिन तर्सिनु भएको भए त म सक्थेँ नि। हो त भएछ हौ म।
उतापट्टि एउटा भेट्छ, म काटिदिन्छु अनि थुत हौ।
अँ अप्ठ्यारो हुने रहेछ नि। हो शीतल अलिक भुट्टे नै छ नि, नर्जापी ल्यायौँ हामीले। मदन सरको घाँस कटाइ हुँदैछ यहाँ बसेर घुँडा मारेर कस्तो अप्ठ्यारो ठाउँ छ नि त नि यहाँ। हाम्रो घर छेउको अम्लिसो, घरमाथि छौँ है साथीहरू। हाम्रो घर, हाम्रो गोल घर पनि देख्दो रहेछ। अहिले चाहिँ सबै देख्छ, अब अलिक पछि बर्खा लागेपछि फेरि केही देखिँदैन, सबै छेक्छ नि त नि। मदन सर घाँस काट्नु हुँदैछ। ढुङ्गामा चाहिँ कति अप्ठ्यारो हुन्छ अम्लिसो काट्नु नि।
बिस्तारै जाऊ है। यिनीहरूलाई त अहिले पनि लगाइदिएको मैले।
गर्मी बनायो मौसमले एकदम। यता चाहिँ भनेको त्यस्तो प्रचुर घाम चाहिँ लागेको छैन, आज चाहिँ केही घाम लागेको, हिजोसम्म कस्तो जाडो थियो। यो मौसम पनि केही क्षण पछाडि जाडो नै हुन्छ होला सायद, तर अहिले चाहिँ अलिकति गर्मी महसुस भइरहेको छ है। यता हामी एकजना साथीले सोध्दै हुनुहुन्थ्यो अस्ति, 4 जनाको परिवार हुनुहुँदो रहेछ, फोटो हाल्नुहोस् न 4 जनाको भन्दै हुनुहुन्थ्यो। हामी 3 जना त यहीँ छँदैछौँ होइन, एकजना चाहिँ मेरो छोरी चाहिँ बाहिर पढ्दैछ। त्यस कारणले गर्दा अब हामी चाहिँ उहाँकै रिक्वेस्टलाई मान्दै भए पनि छोरीलाई पनि म केही कनेक्ट गर्न चाहन्छु आजको भिडियोमा चाहिँ। हामी चाहिँ यहाँ गर्मीमा छौँ होइन, अब केही क्षण एकैछिन हामी क्यानाडाको त्यो दृश्यलाई पनि हेरौँ न, छोरी जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ कस्तो भइरहेछ त अहिले, थोरै 1 मिनटको एउटा क्लिप हेरौँ है त ल।
Hello guys, welcome back to मेरो बाबाको YouTube channel Village Life Marigold Labung. म चाहिँ डराउँदै हिँडिरहेको छु यहाँ कज एकदमै स्लिपी रोड छ है। मैले यो भिडियो गर्नुको रिजन चाहिँ जस्ट हजुरहरूलाई क्यानाडाको यो इन्भाइरोमेन्ट देखाउनको लागि हो, cause it looks super pretty today. हिजो मात्र एकदमै हेभी स्नोफल भएको थियो। मोस्ट प्रोबब्ली यो विन्टरको नै एकदमै हेभी स्नोफल, अनि आज चाहिँ सबै आइस भइसकेको छ अनि एकदमै प्रिटी देखिरहेको छ चारैतिर है। अनि म चाहिँ अहिले ग्रोसरी गर्नको लागि निस्केको, जान लागेको, अनि बाटो हेर्नुहोस्, स्नोफल भइराख्दाखेरि एकदमै राम्रो है, रमाइलो। तर भइसके पछाडि चिप्लो बाटो हुने चाहिँ मलाई मन पर्दैन। तर कस्तो प्रिटी देखाएको छ मेरो क्यामेरामा त सायदै त्यो जस्तो रियलमा छ त्यस्तो देखिन्छ, तर रियलमा चाहिँ एकदमै राम्रो देखाएको छ है। अनि यस, that's it.
ल त्यहाँ चाहिँ एकदम हिमपात भइरहेको रहेछ होइन, एकदम जाडो, एकदम जाडो मौसम छ। अनि त्यो एउटा कठङ्ग्री नै जाडोमा छोरीले सङ्घर्ष गरिराख्नु भएको छ। दुःख लाग्छ अब बाहिर त्यसरी अब नपठाउनु पर्ने आफ्नो छोरीहरूलाई, तैपनि उसको पनि इच्छा हो होइन। पहिला पहिला सानोमा चाहिँ म मेरो त्यो जेठी छोरी अहिले जसले भिडियो पठाएर चाहिँ हामीले हेऱ्यौँ, मेरो जेठी छोरी मासिमी, ऊ चाहिँ अहिले क्यानाडामा छ, IT engineering गर्दैछ होइन। मैले सानोमा छोरीलाई धेरै चाहिँ यातना दिन्थेँ, यातना भन्दा पनि अब गाली गर्थेँ क्या धेरै चाहिँ, कुटपिट चाहिँ त्यस्तो हुन्थेन र पनि कराउँथेँ धेरै, किन पढिनस् किन पढिनस्, पढ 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 भन्थेँ। अब त्यति बेला म पनि अलि अपरिपक्व थिएँ, आजभन्दा 15-16 वर्ष अगाडिको कुरा होइन। त्यति बेला एक दिनले त कस्तो अन्तर बनाउँछ समयलाई, त्यत्रो अगाडि त होइन पढेरै ठुलो भइन्छ भन्ने लाग्थ्यो नि त। अनि म चाहिँ नानीलाई पढ भन्थेँ, रातिसम्म पढाउँथेँ। क्लास 1 2 मा पढ्दाखेरि छोरी चाहिँ 2 मा थियो होला सायद, म 10 बजी 11 बजीसम्म छोरीलाई पढाउँथेँ, म्याथहरू साइन्सहरू जानेन भने कराउँथेँ, आँसु तप्प चुहुन्थ्यो क्या उसको चाहिँ कपीमा, अनि आँसु हातले यसो पुछ्थ्यो, म हेरिरहन्थेँ। अनि अहिले सम्झिन्थ्यो मैले के गरेको होला जस्तो लाग्छ क्या। कस्तो भने हामीले चाहिँ छोराछोरीलाई जबरजस्ती पढ भन्नु, टिचरले पनि स्टुडेन्टलाई जबरजस्ती पढ भन्नु, अथवा बाबुआमाले छोराछोरीलाई जबरजस्ती पढ भन्नु, यो भएन त्यो भएन, यस्तो गर उस्तो गर भन्नु भनेको चाहिँ के रहेछ भने सयपत्री फुललाई गदावरी बनाउनु जस्तै रहेछ क्या, अथवा गदावरीलाई लालुपाते बनाउनु जस्तै रहेछ क्या। होइन रहेछ त्यो कुरा चाहिँ, लालुपाते लालुपाते नै हुनको निम्ति चाहिँ त्यो पृथ्वीमा त्यसको सृष्टि भएको छ, गदावरी गदावरी नै हुनको निम्ति त्यो पृथ्वीमा सृष्टि भएको छ। सयपत्रीले आफ्नो अस्तित्व गुमाउनु हो भनेदेखि सयपत्रीको मूल्य घटेर जाने थियो। त्यसैले सयपत्रीले कहिले पनि आफ्नो मूल्य घटाउँदैन, किनकि ऊ जहिले सयपत्री नै भएर फुल्छ। त्यसैले मैले पनि छोरीलाई चाहिँ जबरजस्ती पढ गाली गरेको चाहिँ सम्झिँदा चाहिँ मैले चाहिँ के चाहन्थेछु त्यस बेला, मैले अहिले अनुभूत गर्दा चाहिँ मैले चाहिँ म बनाउनु खोज्दै थिएछु क्या छोरीलाई चाहिँ, म चाहिँ आफू बनाउनु खोज्दै थिएछु कि। म आफ्नो उदाहरण दिन्थेँ, म यस्तो गर्थेँ उस्तो गर्थेँ, तैँले यति पढिनस् उति पढिनस् भन्थेँ, म यति पढ्थेँ तेरो उमेरमा भन्थेँ म है। त्यो चाहिँ म बनाउनु खोज्थेँ चाहिँ मैले जीवनमा के नै पो गरेर मैले म बनाउनु पर्ने, कस्तो घमण्डी मान्छे थिएछु क्या म। कस्तो दुःख लाग्छ, सरी भन्न चाहन्छु छोरीलाई यहीँबाट होइन। छोरीलाई आफ्नो इच्छाअनुसार जे गर्न मन लाग्छ छोरीले गर्ने हो अब। त्यस कारणले गर्दा तपाईँहरूले पनि आफ्नो छोराछोरीलाई चाहिँ जबरजस्ती यो गर त्यो गर, यो भएन त्यो भएन भन्नु हुँदैन रहेछ क्या।
आफू नै बनाउने हो भनेदेखि त संसारभरि मदन सुब्बा मात्रै चाहिँ पुस्तौँ पुस्ता जन्मिरहने हो भनेदेखि चाहिँ त्यहाँ सृजना के भएर, इनोभेसन के भएर? त्यसरी इनोभेसन गर्नको निमित्त चाहिँ मदेखि अलग हुनुपर्दो रहेछ क्या। छोरी छोरा अलग भन्नाले चाहिँ सम्बन्ध होइन, आफ्नो विचार भावना आफ्नो कार्य गर्ने शैली फरक हुनुपर्दो रहेछ, तब मात्र वैज्ञानिकको जन्म हुँदो रहेछ। नत्र त वैज्ञानिकले वैज्ञानिक मात्रै जन्माउनु पर्ने हो, टिचरले टिचर मात्रै जन्माउनु पर्ने हो नि होइन। यस्तो यस्तो रहेछ। मैले धेरै बोलेँ होला, धेरै माफी चाहन्छु। यो सामान्य एउटा नलेजको कुरा पनि थियो, ज्ञानगुणको कुराहरू पनि थियो, तपाईँहरूलाई सेयर गर्ने चाहे। हजुरहरूको पनि छोराछोरी छ भने कृपया उसलाई चाहिँ फोर्स नगर्नु होला केही कुरा गर भनेर। म चाहिँ यसरी फोर्स गर्थेँ। अहिले कान्छी छोरी छ, ऊ आफ्नो हिसाबले चल्छ, म उसको रिजल्ट पनि हेर्दिनँ, उसले जे चाहन्छ त्यही गर्छ उसले। अनि जेठी छोरीलाई पनि म अहिले चाहिँ केही पनि भन्न छोडेको छु, किनभने उसँग जति क्षमता छ त्यति गर्ने हो र मभन्दा राम्रो क्षमता छोरीहरूमा छ, त्यो कुरा मलाई थाहा छ। त्यसैले छोरीलाई धेरै धेरै धन्यवाद भिडियो पठाइदिएकोमा। यसरी नै कुनै कुनै समयमा हेल्प गर्नुहोला, बाहिरबाट भिडियोहरू दुई चारवटा क्लिपहरू पठाइदिनु होला, म साथीहरूलाई सेयर गर्छु होइन। र रह्यो कुरा स्वास्थ्य ख्याल गर्नुहोला छोरीले, अनि आमा बुवाको माया सधैँ सर्वदा सदा सर्वदा छँदैछ, आशीर्वाद छँदैछ। छोरीले उच्च शिखर चुम्नेछ एक दिन, आशा छ मलाई। अहिलेलाई भने म फेरि आफ्नो कार्यशैलीमा फर्कन्छु। म अब पर बाँसको त्यो चोया काट्नु छ, म त्यो लिन जान्छु। चोया काटेर अनि यसो मचानहरू बाँध्नु छ। भिडियो हेर्दै गर्नु होला। म यहाँ चाहिँ जङ्गलमा आइपुगेको छु। अब यो काट्ने हो। यसको चाहिँ चोया राम्रो हुन्छ कि, यसलाई के भन्छ, निगालो भन्छ कि के भन्छ यसलाई? अब थुप्रो छ नि त यो बाँसको भेराइटी पनि, निगालो भन्छ, परेङ भन्छ, मालिङ्गो भन्छ होइन। त्यस्तै गरेर चाहिँ अब बाँस छुट्टै भइहाल्यो, बाँसमा पनि थुप्रो भेराइटी हुन्छ। यसलाई अब यसको यो कलिलो कलिलो छानेर एउटा लान्छु, त्यसले चाहिँ चोया काटिसके पछाडि अनि चाहिँ इस्कुसको मचान बाँध्ने हो। कलिलो चाहिँ लानुपर्छ क्या, यो माथिको एउटा लानु पर्यो। यो एउटाकोले जति पुग्छ मलाई चोया, यसको चोया काटेर फेरि परबाट त्यो भोटाङ्गे निगालो भन्छ क्या, त्यो छुट्टै हो फेरि, त्यो पनि ल्याउनु छ। त्यो चाहिँ योपालि बहुत फुल्यो क्या, त्यसको अर्थ त्यो मासिन्छ होला योपालि जस्तो लाग्दैछ मलाई चाहिँ। अब यो लगेर चोया काट्नु चाहिँ त्यति आउँदैन, चोया काट्ने सिप हो नि त। नेपालमा चाहिँ सिपको विकास चाहिँ ओह्रालो जाँदैछ नि त। हलो बनाउने सिप, डोको बुन्ने सिप, यो त इन्जिनियरिङ हो नि त। अब इन्जिनियरिङ चाहिँ अहिले नेपालमा चाहिँ तहस नहस। त्यही सिपलाई विकास गरेर विश्व कहाँ पुगिसक्यो है। हामी चाहिँ चोया काट्यौँ भने, हलो बनायौँ भने चाहिँ घटिया काम भन्छौँ नि। अनि इन्जिनियरिङलाई घटिया भनेपछि देश विकास कसरी हुन्छ? यहाँ बसेर बाख्राहरूसँगै चोया काट्ने हो। मेरो साथी भनेको नि बाख्राहरू हो।
चोया काडी सकियो। अब यसको एउटा भाटा फुटाउनु छ। भाटा त तल मचानमा पनि लगाइसकिएको छ होइन, यतातिर पनि छ। त्यसो गर्दाखेरि एक दुईवटा निकालेर ल्याउँदाखेरि पुग्छ क्या। त्यो भाटा फुटाउँछु, त्यस पछाडि चाहिँ म बाँध्न सुरु गर्छु है साथीहरू। दुईवटा भाटा तल तिनवटा छ अरे, यसमा पाँचवटा भयो नि।
यो
अनि परबाट ल्याउँछु। ठेली पठाउँ न।
कतिको राख्नुपर्छ यता?
हुन्छ हुन्छ हुन्छ, हालिन्छ होला है। यो त बाँध्नै पऱ्यो नि त।
हावाले, आयो जेठको हावाले त है मर्छ
यो अर्को चोया ल्याउनु पर्ने रहेछ, अलिक लामो काटेर कि उयोलाई बाँध्नु चाहिँ नि, खम्बालाई बाँध्नु चाहिँ
खम्बालाई। यो चाहिँ हाम्रो टेम्परेचर। भरोसा छैन जीवनको, दामी भयो।
हुन्छ।
अब चाहिँ हावासँग पनि डर भर भएन धेरै।
त्योभन्दा कति चाहिँ थियो त, कति निकाल्यौँ त हामीले? अनि
र पनि इस्कुस पुर्ने कार्यक्रम पनि हुँदैछ नि त आज। त्यता पनि गएर फलेको थियो होला हौ,
फल्छ नि,
मलमुनि झन् कस्तो फलेको थियो होला नि।
फल्दैन हौ धेर मलमा।
हो र
गलो भन्यो है, अस्ति नै मुन्टा खाइदिइ त हालेछ, तर अब त बाख्रा निस्किँदैन, अब बाख्रा थुन्ने हो।
भन्न सकिँदैन।
अस्ति त्यो दैलो खराब थियो अनि उकालो त जानु पऱ्यो नि त।
यो तर किन बार्नु र, हाम्रो मसिनो बच्चा त हुँदैन। ए म त बाख्रालाई मात्रै
त्यसो यसको हात भने हेर न कस्तो खत्तम गर्दैछ यहाँ। अस्ति इस्कुस बरै हुँदैछ है साथीहरू। मुना अस्ति माथि पुग्ने थियो नि, के गर्नु, बर्बाद गरिदियो। यो इस्कुसले यो झ्याङले चाहिँ त्यति फल्दैन कि, तर यति धेरै यसको मुन्टा खानु पाइन्छ। फल्ने चाहिँ यिनीहरू हो, फेरि यिनीहरू चाहिँ फल्छ।
ठाउँमा त हुँदैन भन्छ नि।
त्यही त है, यस्तो हावा चल्यो हजुर, हावा त लास्टै चल्यो हजुर, खडेरी हो यो।
खडेरी हो कि, खडेरी हो कि
पानी आउनु त अब त लगभग लगभग तरे जस्तो छ है, भ्याउँछ कि। हिजो पनि अलिअलि त छिटाउँदै थियो नि, गल्यो। यो चाहिँ सिटा लाएर बारिँदैछ। अब चाहिँ लगभग हामीले
बारे जस्तो लाग्छ।
आज कामलाई चाहिँ यहीँ बिट मार्ने कोसिस गऱ्यौँ। काम चाहिँ हाम्रो यहाँ जारी रहन्छ, तर भिडियोलाई चाहिँ यहीँ बन्द गर्ने हामीले सोच बनायौँ। भिडियो अन्तसम्म हेरिदिनु भयो भन्ने मलाई आशा लागेको छ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। मौसम न्यानो न्यानो छ, गर्मी पनि भन्नु मिल्दैन, जाडो पनि छैन है आज चाहिँ। अनि अब यो अझ अलिअलि भाटाहरू बाँध्नु छ होइन, त्यस पछाडि चाहिँ स्नान गर्नु छ, अनि अरू अरू कामहरू थुप्रो छ क्या आज। त्यसैले भिडियोलाई चाहिँ बन्द गर्छौँ, किनकि क्लिप पुगिसकेको छ। अब यहाँभन्दा उताको आया झन् लड्यो, यहाँभन्दा उताको भिडियो चाहिँ हामीले ल्याएनौँ, तर भोलि चाहिँ नयाँ कन्टेन्टको साथ फेरि पनि उपस्थित हुने नै छौँ। प्रिय साथीहरू, सधैँ म भन्ने गर्छु नि, दुःखी चाहिँ नरहनु होला भनेर। मौसम परिवर्तन भएको जस्तो जस्तै हाम्रो जीवन पनि परिवर्तन हुँदै जान्छ नि त। त्यस कारणले गर्दा आज घाम भोलि पानी, भोलि पानी, पर्सि भुस्से बादल हुनसक्छ होइन, त्यस पछाडि निकर्सी घाम लाग्न सक्छ। त्यस कारणले गर्दा जीवनमा सधैँ दुःख चाहिँ स्थायी रूपमा रहँदैन, दुःख अस्थायी छ। तर यो नभुल्नु होला कि सुख पनि अस्थायी नै छ। त्यसैले दुःख हुँदा, दुःख पर्दा दुःखी नहुनु भने जस्तै सुखी हुँदाखेरि चाहिँ साह्रै धेरै मात्तिनु पनि हुँदैन। त्यसैले परिवर्तनशील यो समाजमा यो आफू पनि अनुकूलन, आफूले पनि त्यो अनुकूलनलाई चाहिँ एडप्ट गर्दै जानुपर्ने हुन्छ होइन। आफू पनि अनुकूलित हुँदै जानुपर्छ मौसम सँगसँगै, परिवेश सँगसँगै, जीवनको हरेक मोडसँग चाहिँ हामीले चाहिँ यो सम्झौता गर्दै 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 जानुपर्ने हुन्छ, हरेस नखाइकन। त्यसैले तपाईँहरूको पनि सफलताको शुभकामना अर्पण गर्न चाहन्छु। जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सायदै मलाई लाग्छ सङ्घर्ष नै गर्दै हुनुहुन्छ, किनकि मान्छे भएर जन्मिसके पछाडि सङ्घर्ष त अवश्य गर्नु नै पर्छ होइन। सङ्घर्ष बिनाको जीवनले गन्तव्यसम्म पुर्याउँदैन। त्यस कारणले गर्दा सङ्घर्ष जसले गर्दैछ, जसको जीवनमा अहिले दुःख छ नि, सम्झाउनुलाई भगवान्ले तपाईँलाई प्यारो मानेको छ, किनकि दुःखले मान्छेलाई पाठ सिकाउँछ। सुखको जिन्दगी जहाँ हामी सजिलो बाटो हिँड्छौँ नि, त्यसले अप्ठ्यारो जिन्दगीतिर डोर्याइरहेको हुन्छ। जो मान्छे अप्ठ्यारो बाटो हिँड्दैछ सम्झिनुहोस्, त्यसले सजिलो जिन्दगीतिर लाँदैछ। त्यसैले दुःखी नहुनु होला, अप्ठ्यारो जिन्दगी छ भन्दैमा दुःखी कदापि नहुनु होला। आगामी भिडियोहरूमा फेरि पनि भेट्ने नै छौँ। आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, यसरी नै हाम्रो मिलन भइरहोस् भन्न चाहन्छु। अहिले ल भने हामी बिदा हुन चाहन्छौँ। मैले नमस्ते अर्पण गरेँ, हस्त नमस्ते, बाई बाई।